प्रदेश नम्बर 1 को उदयपुरको भुल्केमा कोरोना भाइरसको इपिसेन्टरलाई एकाएक झापाको कचनकवलले उछिन्दै गाउँवासीलाई मात्र नभएर जिल्लावासीलाई नै त्रसित बनायो। तर गाउँपालिका, स्वास्थ्यकर्मी, स्थानीय सङ्घ संस्था त्यसैगरी सङ्क्रमितहरूको दरिलो आत्मबल र नियमित सचेतताले निको भइन्छ भन्ने सन्देश कोरोना सङ्क्रमितले दिएपछि गाउँ जिल्लावासीलाई अहिले ढुक्क बनाएको छ। कचनकवलमा कोरोना सङ्क्रमित कुल 133 मध्ये 129 जना निको भइसकेर सामान्य जीवनयापनमा रहेका छन्। ज्येष्ठ 6 गते कोरोना सङ्क्रमित भेटिएपछि चर्चामा आएको कचनकवलमा असार अन्तिमसम्म 1190 जनामा PCR check गरिएको छ। अहिले कचनकवल सिङ्गो गाउँपालिका सामान्य बनेको छ। शान्तिपूर्ण अवस्थामा आइपुग्न सबैको साथ पाएकाले सम्भव भएको कचनकवल गाउँपालिका अध्यक्ष अन्जारा आलम बताउनुहुन्छ।
हामीले अहिले वास्तवमा यो कोभिड-19 कोरोना भाइरसलाई नियन्त्रणको लागि जुन प्रयास गर्यौँ, यसमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र यहाँको सङ्घ संस्था, पार्टी प्रतिनिधि, जनप्रतिनिधि सबैको ठुलो योगदान छ। सबैको एकमतको कारणले हामी आज कोरोनालाई यहाँ नियन्त्रण गर्न सफल भएका छौँ।
कचनकवलमा कोरोना सङ्क्रमणबाट निको भई घरमा सामान्य जीवनयापन र खेतीको काम गरेर दिन बिताउने गरेका छन्।
निको भयो होइन, पहिला त हामीले सोचेको थियो हामी बाँच्दैन, अब चाहिँ अलिकति उता गएर हामीले यो भयो कि हामीहरू बाँच्छौँ, अरू केही प्रब्लम छैन। हामी
खुसी छ परिवारमा आएर खुसी छ एकदम। गाउँको मान्छे पनि खुसी भएछ, खुसी भन्दैछ, निको भएर सबै आएछ।
जुन दिन मलाई लिएर गएको थियो ती दिन म त्यस्तो लाग्दै थियो कि म मर्छु कि बाँच्छु यो कोरोनाले, अनि के थाहा मलाई कहाँ कहाँ लग्छ, ती डर थियो मेरो मनमा। अहिले के पनि डर छैन। अहिले डाक्टर भनेको त्यो मान्नुपर्छ अनि विश्वास पनि गर्नुपर्छ, त्यो पनि ठिकै हो, आफ्नो भलाको लागि अनि राम्रोकै लागि भनेको। स्वास्थ्य सफाइ गरेर बस्नु, अर्कासँग दूरी 1 मिटरको दूरी राखेर बस्नु।
कचनकवल गाउँपालिकामा 6वटा क्वारेन्टाइन स्थापना गरी नेपाल प्रवेश गरेका सबै नेपाली नागरिकहरूलाई अनिवार्य क्वारेन्टाइनमा राखेर कोरोना जाँच गरिएको थियो। कचनकवल गाउँपालिकामा 54 जना मात्र स्वास्थ्यकर्मी कार्यरत छन्। तर गाउँपालिका जनप्रतिनिधि, सुरक्षा निकाय, सङ्घ संस्था र सञ्चारकर्मीको सकारात्मक समाचारले कोरोना नियन्त्रणको मुख्य सूचक भएको पाइएको छ। कोरोना सङ्क्रमितको नियम पालनाले कोरोनाबाट बच्न सकेको पालिका स्वास्थ्य प्रमुख जागेश्वर यादवको बुझाइ छ।
स्वास्थ्यकर्मीको 24 घण्टा श्रमसिपको लगानी, व्यवस्थापनमा गापाको लगानी र सुरक्षा दिने काममा सिडिओ साहब, सेनाका प्रमुखज्यूहरू जो जो हुनुहुन्छ र सही सूचना सम्प्रेषण गर्न सञ्चारकर्मी दाजुभाइहरू सबै मिलेर साथ दिनुभएकोले हामी सबै कोभिड-19 का वास्तविक योद्धा हौँ। सबै योद्धाहरूलाई सलाम गर्छु। यिनै सूत्रका कारणले हाम्रो गाउँपालिकामा 127 जना देखिए पनि हिम्मत हारिन, हाम्रो गाउँपालिकाले मैले हिम्मत हार्न दिइनँ। म अघि अघि सर र म छु यहाँहरूको साथमा, जाउँ सर, ए सर छ मलाई पहिले भनेर त्यसरी काम गरेर जोस जाँगरका साथ सबै स्वास्थ्यकर्मी परिचालन गर्ने गरेको काम सम्पन्न गरिसकेपछि अहिले डराउनु पर्ने आवश्यकता केही पनि देख्दिनँ मैले। 127 मध्ये 99 सकुशल स्वस्थ भएर घर आइसकेकोले यो त त्यस्तो सोचे जस्तो अन्त अन्त सुने जस्तो खतरा रहेन रहेछ भन्ने हाम्रा गाउँपालिकाका दाजुभाइ दिदीबहिनी सबैले महसुस गर्नुभएको छ।
6वटा क्वारेन्टाइन मध्ये अहिले लक्ष्मी मावि बनियानी र पथरिया मावि पथरिया मात्र सञ्चालनमा छ। एकातिर खुल्ला सीमा, अर्कोतिर पर्याप्त सुरक्षाकर्मी अभाव हुँदाहुँदै नेपाल प्रवेश गर्नेहरू सबैलाई क्वारेन्टाइनमा राख्न सफल भएकाले समुदायमा कोरोना भाइरस फैलनबाट बचाउन सफल भएको गाउँपालिका अध्यक्ष अन्जारा आलम बताउनुहुन्छ।
उहाँहरू भारतबाट आउँदाखेरि धेरै समस्याहरू झेल्नुभएको छ। उहाँहरू तपाईँको 1 महिना लकडाउनमा परेको, त्यसपछि बाटोमा 6-7 दिन लगाएर बाटोमा चाहिँ आउँदा आउँदै एकदम सिकिस्त भएको, खाना पिनको पनि व्यवस्था बाटोमा थिएन। आएर बोर्डरमा उहाँहरू पानीमा भिज्दाखेरि त्यो अवस्थामा हामीले के गर्ने त आफ्नै दाजुभाइलाई? हामीले वास्तवमा ट्र्याक्टर प्रयोग गरेको हो। ट्र्याक्टर प्रयोग गरेर हामीले उहाँहरूलाई क्वारेन्टाइनसम्म पुर्यायौँ र ट्र्याक्टर सेनिटाइजर गरेका थियौँ। र पनि यहाँ केही साथीहरू चाहिँ अब कस्तो हुन्छ भने यो एउटा चाहिँ गाउँपालिका भनेको सबैको हितको लागि हामीले सोच्नुपर्छ। सबैको हितको लागि सोच्दै जाँदाखेरि कुनै बेला अब प्रयोगमा के गर्ने त, अरूले त्यो अवस्थामा कसैले ट्र्याक्टर, बस, तपाईँको कुनै पनि गाडीहरू दिने स्थिति थिएन। त्यो स्थितिमा हामीले हाम्रै गाउँपालिका गाडी प्रयोग गरेर फेरि त्यो गाडीले सेनिटाइजर गरेर मात्रै हामीले चाहिँ राखेका थियौँ। यसमा अब वास्तवमा केही साथीहरूले यसलाई चाहिँ मुद्दै बनाएको थियो। अरू पनि मुद्दाहरू धेरै नै झेल्यौँ हामीले। जस्तै सुरुमा जहाँ हामीले क्वारेन्टाइन राख्न खोज्थ्यौँ त्यहाँ चाहिँ एकदमै मान्छे चाहिँ आतङ्कित भइहाल्ने, आन्दोलन गर्ने स्थिति हुने, राख्न नदिने भन्ने किसिमको पनि वातावरण भएको थियो। त्यो सबै कुरालाई हामीले नर्मल पार्नको लागि एकदमै एक्सर्साइज गरेका छौँ त्यतिखेर। र हामीले वास्तवमा धेरै झेलेका छौँ। 1 बजी रातिसम्म खट्नुपर्ने स्थिति रहेको थियो। त्यो कारणले हामीले यो सबै कुरालाई अहिले नर्मल गरिसकेका छौँ। यसलाई हामीले त्यतिखेर पनि नर्मल रूपले लिएको हो, किनकि मान्छे नै आतङ्कित थियो। कोरोना सुन्ने बित्तिकै मान्छे भाग्न खोज्थ्यो। हामी चाहिँ कोरोनाका भनौँ न अब नेपाली दाजुहरूलाई ल्याउँदाखेरि, दाजुभाइ ल्याएर क्वारेन्टाइनमा राख्दाखेरि हामीसँग पनि मान्छेहरू त्यतिखेर डराएको थियो, टाढा टाढा भाग्थ्यो, नआउनुहोस् मेरोमा भन्ने पनि स्थिति थियो। त्यो कारणले हामीले एकदमै अहिले कन्ट्रोल गरेका छौँ। सबै मान्छेले यो कुरा बुझिसकेको छ कि लाग्दैमा मान्छे मर्दैन।
यति मात्र नभएर सीमा क्षेत्रमा भएको विभिन्न सुरक्षा समस्यालाई समाधान गर्न सकिएकाले गाउँपालिकालाई सुरक्षित राख्न सफल भएको अध्यक्ष आलमको बुझाइ छ। कोरोना भाइरस एउटा गाउँ वा सहर मात्र होइन, विश्वमा नै ठूलो समस्याको रूपमा रहेकाले कचनकवलमा रहेका शिक्षक तथा स्थानीय सङ्घ संस्थाको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण रहेको छ। शिक्षक रत्नकुमार बुढाथोकी दैनिक जसो क्वारेन्टाइन व्यवस्थापन कार्यमा लाग्ने गर्नुभएको छ। आफूले अध्यापन गराउने विद्यालय क्वारेन्टाइन बनाइएपछि धेरैजसो समय कोरोना सङ्क्रमितहरूको सेवामा बित्ने गरेको र एउटा असल नागरिकको भूमिका निभाउन पाएको अनुभव सुनाउनुहुन्छ रत्नकुमार बुढाथोकी।
स्थानीय सरकारले जुन हामीप्रति जुन उहाँहरूले चाहिँ एउटा आशा लिनुभएको थियो, वास्तवमा अहिले हामीले यसलाई पुरा गरिरहेको छौँ कि भन्ने म आफूलाई पनि चाहिँ एउटा गर्व महसुस भएको छ। किनकि कम्तीमा त्यो समुदायमा छिर्न पाएन। यदि हामीले सिमानाबाट क्वारेन्टाइनमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ अझ चाहिँ जोखिम बढ्ने, त्यहाँ सुविधा पनि नहुने, त्यहाँ बस्नुभन्दा घरतिर लुकी छिपी छिर्न बेस भन्ने यदि उहाँहरूलाई परेको भए आज समुदाय सङ्क्रमित हुन्थ्यो।
कोरोना सङ्क्रमित वा देश बाहिरबाट आएकाहरूलाई कन्ट्र्याक्ट ट्रेसिङ गर्न सजिलो होस् भन्ने उद्देश्यले नेपाल टेलिकमको सिम पनि निशुल्क वितरण गरिएको छ। स्थानीय बन्यानी युवा परिवारले क्वारेन्टाइनमा बसेकाहरूलाई सिम वितरण गरिएको बन्यानी युवा परिवारका सचिव दिल्लीराम भट्टराई बताउनुहुन्छ।
दक्षिण भेगमा स्वास्थ्यकर्मीहरूको पनि कम भएको कारणले गर्दाखेरि हामीले हाम्रो क्लबका साथीहरू सम्पूर्ण मिलेर कसरी यो समाजलाई कोरोना मुक्त बनाउन सकिन्छ अथवा समाजमा कोरोना छिर्न नदिने पहल गरेको थियौँ सर। साथै के गर्यौँ भने अहिले सरकारद्वारा नेपाल टेलिकमले गरेको सिम पनि हामीले ती भित्रका साथीहरूलाई कन्ट्याक्ट ट्रेसिङ होस् भनेर हामीले सिम पनि प्रत्येकलाई सिम वितरण गरिरहेका थियौँ। साथसाथै आज पनि वितरण गरिरहेका थियौँ।
कचनकवल गाउँपालिका भारतीय सीमासँग 64 किलोमिटर जोडिएको छ। सुरक्षाकर्मीसँग पटक पटक हुने झडपले समस्या उत्पन्न हुने गरेको छ। सीमा क्षेत्रमा भएका समस्यालाई भारतीय पक्ष र नेपाली पक्ष बसेर गरिएको वार्ताबाट पनि कोरोना रोकथाम गर्न सजिलो भएको अध्यक्ष अन्जारा आलमको अनुभव छ।
अन्तर्राष्ट्रिय समस्या जस्तो देखा परेको थियो। त्यो समस्यालाई पनि हामीले भारतको चाहिँ सीमामा भएका एसएसबीहरू र त्यहाँको स्थानीय जनप्रतिनिधिहरू, हामी यताका जनप्रतिनिधि र यताका हाम्रो सुरक्षाकर्मीहरू बसेर त्यसलाई पनि मिलाउने काम गऱ्यौँ। त्यो चाहिँ अलिकति समस्याकै रूपमा थियो, किनकि भारतीयहरू नेपालमा खेतीपाती थियो उहाँहरूको, अनि कतिपयको बिजनेस व्यापार बन्द भएर पनि चाहिँ काम ठप्प भएको थियो। त्यो स्थितिलाई पनि चाहिँ हामीले एकदमै सङ्घर्ष गरेरै उहाँहरूसँग चाहिँ त्यो स्थितिमा पनि हामीले भारत र नेपालको समन्वय गरेर चाहिँ हामीले त्यो मुद्दालाई पनि त्यतिखेर मिलाएका छौँ।
यद्यपि अहिलेसम्मको अवस्था हेर्दा कोरोना भाइरसबाट बच्नको लागि गरिएको प्रयास र नागरिक सचेतता, स्वास्थ्यकर्मीको सक्रियता जस्ता कार्यले कोरोना सङ्क्रमितहरूको सङ्ख्या नियन्त्रण गर्न कचनकवल गाउँपालिका सफल भएको छ। कचनकवल देशकै होचो स्थानमा रहेको र बर्खाको समयमा सर्पको बिगबिगी बढ्ने गरेकाले अबको समस्या भनेको सर्प डसाइबाट नागरिक बचाउनु रहेको अध्यक्ष आलमको भनाइ छ।
हामीले अब नदी कटानको 3 वर्ष अगाडिदेखि हाम्रो गुरुयोजना जस्तै छ, त्यो हामीले तलबाट तटबन्ध माथिबाट कच्ची बाँध बाँधेर हामीले मेची नदीलाई धेरै नै नियन्त्रण गरिसकेका छौँ। र कचनकवलको होचो भाग त्यहाँ पनि हामीले कच्ची बाँध बाँधेर नियन्त्रण गरेका छौँ। हामीले एकदमै नियन्त्रणमा तन मन धन दिएरै लागेका छौँ। त्यो कारणले अब हाम्रो नदी नियन्त्रण चाहिँ एकदमै नियन्त्रण भएको अहिले मैले महसुस गरेको छु।
ठुलै बाढी आयो भने त त्यसको लागि पनि हामी पूर्व तयारीहरू गरिरहेका छौँ, जसमा हामीले त्यसमा अपनाउनु पर्ने त्यसमा चाहिँ विभिन्न सुरक्षाका सामग्रीहरू पनि हामीले खरिद गरिरहेका छौँ र ठाउँ ठाउँमा हामीले त्यो उहाँ त्यहाँ डुबान हुने क्षेत्रमा चाहिँ हामीले मान्छेहरू ल्याएर राख्ने पनि स्कुलहरू नै व्यवस्थापन गरेका छौँ। त्यहाँ यदि तत्काल बाढी आयो भने हामीले त्यसको व्यवस्थापनको लागि यहाँको सुरक्षाकर्मी, आर्मी र सशस्त्र कर्मीहरूसँग पनि समन्वय गरेर हाम्रो टिम अहिले चाहिँ बाढीलाई पनि नियन्त्रण र तपाईँको आइसकेपछि त्यो बचाउलाई पनि कसरी हामी छिटो चाहिँ बचाउन सक्छौँ त्यसको लागि पनि हामीले योजनाहरू बनाइरहेका छौँ।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रण, यसैगरी वर्षायाममा हुने नदी कटान र सर्पडसाइबाट नागरिक सुरक्षा गर्न कचनकवल गाउँपालिकाको मुख्य चुनौती हुन्। तर कोरोना भाइरस नियन्त्रणका लागि मिलेको सफलता अनि कचनकवलवासीमा देखिएको सचेतताले भोलिको दिनमा आउन सक्ने जुनसुकै समस्यालाई समाधान गर्न सकिन्छ भन्ने सन्देश दिएको छ कचनकवल गाउँपालिकाले।